Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागत 31मा सहभागी भइरहनुभएका सबै आस्तिकजनहरूमा म गाेविन्द काैशिकको हार्दिक नमन। गताङ्कमा समाजसँग घनिष्ठ सम्बन्ध राख्ने यमको चर्चा गरिएको थियो। त्यसको उच्चतम अवस्था महाव्रत र त्यसबाट प्राप्त हुने फल के के हुन् त्यसबारेमा चर्चा गरिएको थियो। अनि त्यसको अन्तिममा आएर वैयक्तिक धर्म स्वरूपको नियम चाहिँ के हो त? यम र नियम यी दुईटा कुरा चाहिँ आत्मकल्याणमा लाग्ने मान्छेको लागि अनिवार्य शर्त हुन्। त अब त्यो वैयक्तिक धर्म स्वरूपको नियम चाहिँ के हो त, त्यसबारेमा अब यस अङ्कमा मैले चर्चा गर्नेछु। नियम, अब एउटा नियम भन्ने शब्द त बार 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 हाम्रो प्रयोगमा आइराख्ने शब्द हो, तैपनि यो नियमको व्युत्पत्तिगत शब्द पनि छ, अर्थ पनि छ। यसको व्युत्पत्तिगत अर्थ भनेको कस्तो हुन्छ भने यो पनि यम धातु नै हो। यम धातुमा उपसर्ग नि र प्रत्यय घ भन्छ, यो प्रत्यय घ लागेर बनेको हुन्छ। त्यसैले त्यो यम धातु जो हो त्यसको धातुगत अर्थ त के छ भन्दा संयम गर्नु, नियन्त्रण गर्नु, रोक्नु, व्यवस्थित गर्नु, यम धातुको अर्थहरू त्यो हुन्। त्यही किसिमले अब यो नियमको पनि व्युत्पत्तिगत अर्थ अब के हुन्छ त भन्दा जो यममा नि उपसर्ग लागेको छ त्यो उपसर्गले के बताउँछ भने राम्रोसँग विशेष रूपमा नियन्त्रण गर्नु, विशेष रूपमा नियन्त्रण गर्नु, निश्चित मर्यादामा राख्नु, अनुशासनमा राख्नु, यो सामान्य अर्थमा यसरी यो यसको व्युत्पत्तिगत अर्थमा यो अर्थ बुझिन्छ नियमको भने। अब यसको सामान्य अर्थ चाहिँ अब के हुन्छ त्यसलाई सरलीकरण गरेर बुझ्दाखेरि भने नियमको अर्थ हुन्छ अब कि निश्चित विधान, पालनीय मर्यादा, अनुशासन, नियन्त्रण र नियमित आचरण, यस सबैको समुच्चयको रूपमा नियमलाई बुझ्नुपर्ने हुन्छ। त पतञ्जलि योग दर्शनमा नियमलाई यो आध्यात्मिक उन्नतिको लागि नियमलाई कसरी उसले बताएको छ भने आफूलाई, व्यक्तिले आफूलाई जो आध्यात्मिक उन्नति चाहन्छ, आत्मकल्याण चाहन्छ, त्यस्तो व्यक्तिले आफूलाई भित्री बाहिरी दुवै किसिमले शुद्ध राख्नको लागि, भित्री बाहिरी दुवै किसिमले शुद्ध राखेर अनुशासित भई जुन सकारात्मक आचरणहरू अपनाउँछ त्यसैले नै उसलाई आत्मकल्याणमा अगाडि बढाउँछ भनेर पतञ्जलि योग दर्शनले किन मान्छेलाई चाहिँ नियमको खाँचो छ त भनेर यसरी आध्यात्मिक उन्नतिको लागि नियम नभइकन हुँदैन भन्ने यसरी स्थापित गरेको छ। अब यो योग दर्शन अनुसार चाहिँ जसरी यम पाँच प्रकारका थिए, पाँच यम थिए, त्यसै गरी नियम पनि पाँच छन्, पाँच नियम छन्। शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान, यसरी नियम पनि पाँचवटै छन्। यी पाँच नियम, यी पाँचवटाको पाँचवटा नियम। अब यसलाई सामान्य रूपमा बुझौँ, जस्तै शौच। शौच भन्यो भने के त? शौच भनेको सिधा हिसाब शुद्धता हो। अब शुद्धता दुई किसिमले हुन्छ, एउटा बाहिरी शुद्धता, एउटा भित्री शुद्धता। बाहिरी शुद्धता भनेको त्यो स्थूलगत पदार्थगत शुद्धता हो त्यो, जस्तै शरीर स्नान गर्नु, वस्त्रहरू सफा धोएर चाहिँ लगाउनु, यी इत्यादि बाहिरी जो स्थूल कुराहरू हुन्, बाहिरी शुद्धि, यी बाहिरी शुद्धिहरू हुन्। त अर्को हुन्छ योभन्दा पनि चर्को, त्यो हुन्छ आन्तरिक शुद्धि, त्यो मानसिक शुद्धि हो, त्यसलाई मानसिक शुद्धि भनिन्छ। त बाहिरी शुद्धिले मात्रै भएर हुँदैन, जबसम्म मानसिक शुद्धि पनि हुँदैन, अर्थात् त्यसलाई भनिन्छ अन्तःकरणको शुद्धि भनिन्छ। अझ मन, बुद्धि, चित्त, अहङ्कार यी चारै निर्मल र स्वच्छ हुनुपर्छ शुद्धिको हकमा। अब यसरी बाह्य शुद्धिमा चाहिँ आफ्नो शरीरलाई सफा राखेर राख्न हामी स्नान गर्छौँ, साबुन लगाएर नुहाउँछौँ या माटो लगाएर नुहाउँला कसैले, साधुहरूले त्यसो पनि गर्छन्। अनि धोएको शुद्ध सफा वस्त्रलाई धारण गर्छौँ हामीले।
आफू बस्ने ठाउँ निवास वरिपरि अत्यन्त सफा राख्छौँ हामीले, बढार पुढार गरेर सकेसम्म बासनादार पनि बनाएर बढार गरेर त्यसरी बनाउँछौँ। अनि न्यायपूर्वकले धन आर्जन गरेर त्यसबाट शरीर निर्वाह गर्नु अर्थात् त्यस शुद्ध आहार गर्नु, त्यो पनि बाह्य शुद्धता अन्तर्गत पर्दछ। र सबै प्राणीसँग, कोही मान्छेसँग मात्रै होइन, सबै प्राणीसँग आत्मीय व्यवहार गर्नु, यो चाहिँ बाह्य शुद्धि अन्तर्गत पर्दछ। त्यसै गरी अब भित्री शुद्धि, भित्री शुद्धि भनेपछि मैले अघि भने अन्तःकरणको शुद्धि। अन्तःकरण भनेको चारवटा साधन, अन्त भनेको भित्री, करण भनेको साधन। जस्तै 10 इन्द्रिय बाहिर छन्, मन उभय इन्द्रिय हो, भित्री बाहिरी दुइटै हो। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, ती बाह्य भए, बाह्य इन्द्रिय भए, बाह्यकरण। अब त्यसै गरी अन्तःकरण, भित्रका साधन, भित्रका चार साधन के के हुन् भन्दा मन, बुद्धि, चित्त, अहङ्कार, यसलाई भन्छ अन्तःकरण चतुष्टय भनिन्छ। त यो अन्तःकरण यो मलिन हुन्छ। आत्ममार्गमा लाग्ने मान्छेलाई सबभन्दा पहिलो शर्त नै अन्तःकरण स्वच्छ र निर्मल हुनुपर्छ भन्ने छ। स्वभावैले मलिन हुन्छ। त्यसैले भित्री शुद्धि अन्तर्गत यी चार अर्थात् अन्तःकरणलाई चाहिँ निर्मल र स्वच्छ बनाउनु पर्नेछ। र यो अन्तःकरणमा प्रमुख हुन्छ चित्त। चित्तमा चित्त कालुष्य भन्छ। चित्तमा चाहिँ यो कालुष्य भनेको मलिनता, यसलाई अझ फोहोर मलिनता, चित्त कालुष्य। त्यो 6 किसिमका चित्तका कालुष्य हुन्छन् भनेको छ। एउटा राग कालुष्य, अर्को ईर्ष्या कालुष्य, अर्को परापकार चिकित्सा कालुष्य, चौथो असूया कालुष्य, पाँचौँ द्वेष कालुष्य, छैटौँ अमर्ष कालुष्य भनेपछि 6 प्रकारका कालुष्य अर्थात् विकार हुन्छ। चित्तलाई मलिन गराउने, गन्दा फोहोर गराइदिने यी 6 किसिमका यी कालुष्यहरू हुन्छन्। राग कालुष्य भने कस्तो भने कुनै एकपटक कुनै वस्तु, व्यक्ति, पदार्थ कुनैबाट चाहिँ प्राप्त गरेको सुखलाई चाहिँ सम्झी सम्झी जीवनभर म त्यो सुख पाइरहेको भन्ने भाव हुनु, त्यो राग हो, त्यो राग कालुष्य, त्यसलाई भन्छ राग कालुष्य। त्यसै गरी ईर्ष्या कालुष्य, अरू कसैमा भएको गुण, सम्पत्ति इत्यादिलाई देखेर मनमा जो डाह उत्पन्न हुन्छ, जलन उत्पन्न हुन्छ, त्यो ईर्ष्या कालुष्य हो। एउटा कुरा यहाँनिर विचार गरिहालौँ हामी। वास्तवमा मैले चाहिँ के देख्छु भने यो किसिमका चित्तका यी 6 किसिमका कालुष्यहरू आफन्त र परिचितभित्र मात्रै लागु हुन्छ। यो नचिनेको मान्छेसँग यी कालुष्य हुँदै हुँदैन। आफैभित्र, आफ्नै आफ्नै चाहिँ चिनाजानीभित्रका आफन्तहरूभित्र चाहिँ यी चित्त कालुष्य भइराखेका हुन्छ। अब ईर्ष्या कालुष्य, अर्काको गुण देखेर, अर्काको वैभव सम्पत्ति देखेर चाहिँ ईर्ष्या हुन कसलाई? आफन्तै। नचिनेको त चिनेकै छैन, उसो के हो के हो, चिनेकै छैन। त्यसै गरी परापकार भनेको पर अपकार, अर्काको अपकार गर्ने, अर्काको अपकार गर्ने भाव हुनु, अर्काको कुभलो चिताउनु, अर्कालाई दुःख दिने नियत राख्नु, यो परापकार चिकित्सा कालुष्य भन्छ यसलाई। त्यसै गरी अर्को असूया कालुष्य हुन्छ। असूया कालुष्य भनेको अरूको गुणलाई आफूले सहन नसकेर चाहिँ दोष लगाइदिनु। जस्तै कोही अब विशेष पर्व तिथिहरूमा व्रत बस्छ, त्यस्तो व्रत बसेका मान्छेलाई ए दम्बी ढोँगी व्रत बसेको नाटक गर्छ नै भनिदिने। अब कोही आचारशील छ, आचरणमा बस्छ, आचारशील मान्छे, अब त्यसलाई पनि पाखण्डी भनिदिने। त्यस्तो किसिमको असूया कालुष्य, असूया मल, कालुष्य मल हुन्छ, विकार। त्यसै गरी द्वेष कालुष्य, द्वेष भनेको कसैप्रति पनि क्षमाभाव नराखेर पख्लास मौका त परोस् न, मैले जाने जस्तो तँलाई भनेर यसरी मौका कुरेर बस्ने, बदला लिनको लागि द्वेष कालुष्य, यो द्वेष कालुष्य हुन्छ यस्तो। र अर्को कालुष्य छ अमर्ष कालुष्य भन्छ। अमर्ष कालुष्य भनेको कसैको बोलीबाट वा व्यवहारबाट आफूले आफैलाई अपमानित भएको महसुस हुनु र त्यो अपमानको बदला लिने भाव या चेष्टा हुनु, यो चाहिँ अमर्ष कालुष्य हो। यसरी यी 6 किसिमका कालुष्यले हाम्रो चित्तलाई, हाम्रो अन्तःकरणलाई सदा मलिन बनाएर राखिदिएको छ। जबसम्म यो अन्तःकरण स्वच्छ र निर्मल हुँदैन तबसम्म आत्मकल्याणमा एक इन्च पनि पाइला अगाडि सर्दैन। सबैभन्दा पहिला यी छ किसिमका रागहरूलाई, कालुष्यहरूलाई, यिनलाई चाहिँ निराकरण गर्नुपर्ने हुन्छ। यसको निराकरणको उपाय के छ त भन्दा अनि हामीलाई योग दर्शनले बडा सहज सरल तरिका उपाय उसले हामीलाई बताएको छ। के बताएको छ भने यहाँ एउटा सूत्र छ, मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुःख पुण्यापुण्य विषयाणाम भावना तश्चित्त प्रसादनम भनेर एउटा सूत्र दिइएको छ। यो भनेको के भने मैत्री करुणा मुदितो पेक्षाणाम अर्थात् मित्रता, दया, हर्ष र उपेक्षा, यी भावहरू। अनि सुख दुःख पुण्यापुण्य विषयाणाम, सुखी दुखी, पुण्यात्मा या चाहिँ पापीहरू, उनीहरू अब कोसँग यो कुन किसिमको यो भावहरू राखेर गर्ने जसले गर्दाखेरि चित्त निर्मल हुन्छ भनेर अनि यहाँ समाधान दिएको छ। जस्तै कोही सम्पन्न छ, सुखी छ भने उसँग मित्रताको भाव राख्नु रे। ओहो, मेरो त्यो मान्छेसँग मेरो त्यो त चिना जानेकै मान्छेभित्र हुने कुराहरू हो त्यो, उसँग यो सबै हुनु भनेको त मसँगै भए जस्तै त हो नि। मलाई पनि खरखाँचो पर्दाखेरि उसले मलाई त्यो खरखाँचोमा सहयोग गर्न सक्छ, खुसी हुने। त्यो उसको सम्पन्नतामा द्वेष गर्ने होइन, बरु खुसी हुने अरे, मित्रताको भाव राख्ने। कोही सुखी छ भने सुखीसँग मित्रताको भाव राख्ने। त्यसै गरी कोही दुखी छ भने उसँग करुणाको भाव राख्ने, करुणाको भाव राखिदिने। अब कोही चाहिँ के छ भने अब यो पुण्यात्मा छ, पुण्यात्मा छ भने मुदिता, हर्षको भाव राख्ने। आहो, यिनका पिता माता कस्तो भाग्यमानी, यस्तो सन्तान प्राप्त गरे, मैले पनि यिनीसँग सत्सङ्ग गर्ने अवसर प्राप्त गरेँ, त्यस्तो हर्षको भाव राख्ने। र जो चाहिँ यो पापीहरू छन् भनौँ न, ती पापीहरू तिनलाई चाहिँ उपेक्षाको भाव राख्ने। है तेरि यिनका बाबुआमालाई कस्तो चिन्ता ताप परेको होला यिनले गर्दाखेरि समाजमा कति चाहिँ विकारहरू उत्पन्न भइराखेका छ भन्ने उसँग उपेक्षाको भाव राख्ने। उसँग उसलाई म बनाउँछु, ठाउँमा ल्याउँछु, यस्तो किसिमको व्यवहार गरेर हुँदैन उसलाई, उसलाई उपेक्षा नै गरेर बस्ने। यसो गरियो भनेदेखि चित्तको मलिनताहरू निर्मल हुन्छ र निर्मल ऐनामा नै आफ्नो अनुहार देख्न सकिन्छ। स्वच्छ पानीमा, जलको कुवामा पनि त्यो स्वच्छ छ भने आफ्नो अनुहार देख्न सकिन्छ, अलिकति मात्रै धमिलो हो भने आफ्नो अनुहार देख्न सकिँदैन। त्यसै गरी चित्त हाम्रो दर्पण हो, त्यो चित्त सदा निर्मल हुनुपर्छ। अनेकौँ यी छ किसिमका कालुष्यले त्यो मलिन भइराखेको हुन्छ र त्यो मलिनता, त्यो ऐनाको त्यो मलिनतालाई हटाउनको लागि, धमिलिएको पानीलाई सङ्लो बनाउनको लागि यी छ किसिमका उपायहरू मैत्री, करुणा, मुदित, उपेक्षाणा भनेर जो भनेको मैले, मित्रता, दया, हर्ष र उपेक्षा, यीलाई चाहिँ प्रयोग गरेर हामीले हाम्रो चित्तको मलिनतालाई चाहिँ निर्मल र स्वच्छ बनाउन सक्छौँ। यो उपाय बताइएको छ। यसरी अब यो हामीले नियम जो हाम्रो व्यक्तिगत धर्मभित्र पर्दछ ती नियमहरू पनि पाँचै प्रकारका भनेर हामीले भन्यौँ। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। यसमध्येमा मैले नियम 1 शौचको बारेमा चर्चा गरेँ। यसै गरी बाँकी चार नियमहरू सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान, यसलाई पनि क्रमिक रूपमा आउँदो अङ्कमा चर्चा गर्नेछु।
Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।